रन्जुजी, तपाईँले जुन कुरा कागजमा बोकिराख्नु भएको छ यो पुरानै प्रश्न हो जस्तो लाग्छ। काठमाडौँमा पानीको हाहाकार कहिले आउँछ मेलम्ची सरकार? आज तपाईँ अख्तियार अगाडि किन?
खासमा मेलम्ची कहिले आउँछ सरकार भन्ने प्रश्न अहिलेको सरकारलाई मात्र होइन, मेलम्चीको सुरुवातदेखि जुन जुन सरकार सत्तामा छ सम्पूर्णलाई हो। अहिलेको सरकारलाई अझ अलिकति बढी किन हो भनेदेखि अहिलेको सरकारसँग अझ बढी आश छ। यो स्थायी सरकारसँग सम्पूर्ण नेपालीको आश छ र सरकारले आफ्नो जिम्मेवारी पूर्ण रूपमा निभाउनुपर्छ। सरकार आफ्नो जिम्मेवारीबाट पन्छिन खोज्दाखेरि अथवा जिम्मेवारी राम्ररी ननिभाउन खोज्दाखेरि जनताको एउटा जिम्मेवारी के हो भनेदेखि सरकार तिमी आफ्नो जिम्मेवारी गर, आफ्नो जिम्मेवारी पुरा गर भन्ने जिम्मेवारी हाम्रो जनताको हो। र मेलम्चीको सपना धेरै अगाडिदेखि बाँडिएको छ। अघि मेरो साथीले भनिहाल्नुभयो, हामी जन्मिनुभन्दा अगाडिदेखिकै यो कथा हो। यो सपना यसरी बाँडिएको छ कि अहिले काठमाडौँवासीले यो सपना साकार नहुँदाखेरि मुटु छिया छिया पारिरहेका छन्। मेलम्चीमा खासमा भएको के हो त? मन्त्री बिना मगरज्यूले कुनै मेन स्ट्रिमको टेलिभिजनमा आएर, लाइभमा आएर हुन्छ अथवा कुनै कार्यक्रममा आएर हुन्छ, बताइदिनु पर्यो भइरहेको छ के। यहाँलाई गाह्रो परिरहेको छ भनेदेखि जनतासँग हार गुहार गर्नु पर्यो, मद्दत माग्नु पर्यो। यदि मद्दत पनि माग्ने होइन भनेदेखि आफैले यो काम फत्ते गरेर देखाउनै पर्यो। यो सरकारसँग हामीहरूको आशा धेरै छ र यो आशामा सरकार खडा उत्रिन्छ भन्ने पनि विश्वास हो। सरकारलाई मद्दत चाहिएको खण्डमा हामी उत्रिन पनि तयार छौँ, तर आफ्नो काम हुँदैन भनेदेखि हामी विरोधको लागि पनि उत्रिन तयार छौँ।
आज अख्तियारमा के गर्नुहुन्छ?
आज अख्तियारमा यो मेलम्चीसँग सम्बन्धित कुराहरू जुन आइरहेका छन् यहाँहरूलाई पनि अवगत नै छ होला, त्यो विरुद्ध हामी उजुरी नै दिन्छौँ। किनभनेदेखि यहाँनिर अख्तियारले आफ्नो इन्टरफेरेन्स देखाउन एकदमै जरुरी हामीले देखेका छौँ मेलम्चीको प्रोजेक्टमा।
धन्यवाद।